नमस्कार दर्शकवृन्द, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज म चाहिँ एउटा यात्राको भिडियो लिएर आएको छु। यो हामी पूर्वी नेपालको यात्राको क्रममा खिचिएको भिडियो हो र यो भिडियो तयार पार्नका लागि भिडियो खिचेर चाहिँ सहयोग गर्नुभएको छ हाम्रो नेत्र सरले, नेत्र चौधरी सरले। र म चाहिँ बाइक ड्राइभिङमा रहेको छु र यो चाहिँ 2081 साल असोज महिनाको पहिलो हप्ताको चाहिँ शनिबारको दिनको यात्राको क्रममा लिएको खिचिएको चाहिँ भिडियो हो। र हामी अहिले चाहिँ पूर्वी नेपालको यात्राको क्रममा छौँ। तपाईँले देखिराख्नु भएको छ अत्यन्त सुन्दर यो बाटो चाहिँ विपी राजमार्ग अन्तर्गत पर्ने मुलकोट खुर्कोट, मुलकोटदेखि खुर्कोटसम्मको बाटोको क्रममा लिइएको चाहिँ भिडियो हो। र हामीले पुरा भिडियोहरू चाहिँ देखाउन सकेका छैनौँ। हामीले एउटा खण्डको मात्र, विपी राजमार्ग अन्तर्गत एउटा खण्डको मात्रै चाहिँ हामीले यो भिडियो देखाइरहेका छौँ। यो मुलकोटदेखि खुर्कोट जाने क्रममा रहेको त्यो यो उकालो बाटोको चाहिँ भिडियो चाहिँ तपाईँले देखिराख्नु भएको छ। अत्यन्त सुन्दर छ र यो जापानले बनाइदिएको चाहिँ सिन्धुली बर्दिवास सम्मको काठमाडौँदेखि भक्तपुर, त्यस्तै गरी काभ्रे, त्यस्तै सिन्धुली हुँदै बर्दिवाससम्म तराई जोड्ने, काठमाडौँदेखि तराई जोड्ने एउटा बाटोको रूपमा चाहिँ यसलाई निर्माण गरिएको छ र जापानको सहयोगमा बनेको छ यो राजमार्ग। यसलाई चाहिँ हामी नेपालको एउटा नमुना राजमार्गको रूपमा रहेको लिन सक्छौँ। र यही बाटो हुँदै हामी रामेछाप, त्यस्तै गरी ओखलढुङ्गा, त्यस्तै गरी उदयपुर, खोटाङ, भोजपुर, धनकुटा लगायत पूर्वी नेपालको चाहिँ विभिन्न जिल्लाहरूमा जानका लागि चाहिँ यो बाटो प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ मध्य पहाडी राजमार्गको एउटा चाहिँ सहायक मार्गको रूपमा, एउटा खण्डको रूपमा पनि हामीले बिचमा जोडेको पाउँछौँ यो मार्गलाई। र असोज महिनाको पहिलो हप्ता निकै घमाइलो दिन छ। तल चाहिँ सुनकोशी नदी बगिरहेको छ र यो भिडियो तयार गर्ने समयसम्ममा यो सुनकोशी नदीले विपी राजमार्गको विभिन्न भागहरूलाई क्षतिग्रस्त बनाएर छेदविच्छेद बनाएको भन्ने समाचार हामीले सुनिरहेका छौँ। यही राजमार्गका विभिन्न ठाउँहरूमा चाहिँ पहिरो गएर र सुनकोशी नदीले चाहिँ भत्काएर चाहिँ छेदविच्छेद बनाएको अवस्था हामीले सुनिरहेका छौँ समाचारमा, दुःखद समाचारहरू सुनिरहेका छौँ। र अब हामी चाहिँ यो ऐनै ऐना टाँसिएको सेतीदेवी मन्दिरको चाहिँ परिसर वरिपरि आइपुगेका छौँ। निकै शक्तिशाली यो सेतीदेवीको मन्दिर भन्ने गरिन्छ र यसमा चाहिँ यात्राका क्रममा विभिन्न सवारी साधनहरूले आफ्नो नम्बर प्लेट लेखिएको ऐनाहरू टाँसिन्छ र निकै टाढासम्म यो सेतीदेवी मन्दिरको यो हामी यो मुख्य भागमा आइसकेका छौँ। यो मुख्य मन्दिरको क्षेत्र हो र यहाँ चाहिँ यो क्षेत्रको वरिपरि करिब सयौँ मिटर वरिपरि चाहिँ ऐना टाँसिएर चाहिँ अहिले चाहिँ त्यसको भित्ताहरू चाहिँ पुरै भरिएको अवस्था छ। निकै टाढा टाढासम्म पनि ऐनाको चाहिँ हामीले लहर देख्न सक्छौँ। तपाईँले भित्तामा देखिरहनु भएको छ। यहाँ प्रत्येक सवारी साधनले चाहिँ आफ्नो सवारीको नम्बर लेखेर चाहिँ टाँस्ने गरिन्छ र यो सेतीदेवीलाई चाहिँ ऐना चढाउँदा चाहिँ यात्रा सफल हुन्छ भन्ने चाहिँ यहाँ जनविश्वास रहेको छ। यो एउटा आकर्षकको केन्द्र पनि रहेको छ यो सेतीदेवी मन्दिर, यो विपी राजमार्ग अन्तर्गत पर्ने। तल चाहिँ भिर छ, भिरभन्दा मुनि ठ्याक्कै चाहिँ सुनकोशी नदी बगिरहेको छ र सुनकोशी नदीको शिरमै सेतीदेवीको मन्दिर अवस्थित छ। अब भने सेतीदेवी मन्दिर कटिसकेपछि हामी ओह्रालो लागिरहेका छौँ। हामी खुर्कोटतिर अथवा पूर्वतिर हामी अगाडि बढिरहेका छौँ। बाटो सुन्दर छ, सफा छ, बलियो पनि छ। अत्यन्त विदेशको चाहिँ एउटा प्रविधि प्रयोग गरेर, जापानको चाहिँ इन्जिनियरको विधि प्रयोग गरेर चाहिँ यो अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो पहाडमा, पखेरामा पनि बाटोलाई चाहिँ बनाइएको छ। भित्तातिर चाहिँ वाल लगाइएको छ र छेउतिर पनि त्यस्तै गरी वाल लगाएर चाहिँ यसलाई चाहिँ बाटो बनाइएको छ। अत्यन्त अप्ठ्यारो भूगोलमा पनि कसरी चाहिँ मोटर बाटोहरू चाहिँ बनाउन सकिन्छ, सडक विस्तार गर्न सकिन्छ भन्ने नमुना चाहिँ यो राजमार्गको यात्राक्रममा हामीले देख्न सक्छौँ। तर बाटो चाहिँ अलि साँघुरो छ।
अलि साँघुरो भएको कारणले गर्दा यहाँ चाहिँ अलि ठुला किसिमका चाहिँ सवारी साधनहरू, ठुल्ठुला बसहरू, ट्रकहरू चाहिँ चल्नलाई चाहिँ निकै गाह्रो छ र त्यस्ता गाडीहरू चाहिँ यो बाटो चाहिँ खासै चल्दैनन्। साना साना किसिमका हाइसहरू, मिनी बसहरू, डिलक्स बसहरू, त्यस्तै गरी कारहरू, जिपहरू, स्कर्पियोहरू, बाइकहरू मात्रै चाहिँ यो क्षेत्रमा चाहिँ चल्ने गरिन्छ। टाटा सुमोहरू र हाइसहरू चाहिँ बढी मात्रामा चाहिँ यो बाटो हुँदै चल्ने गरेको हामीले पाउँछौँ। र पूर्वी नेपालका लागि यो एउटा चाहिँ कोसेढुङ्गा साबित भएको छ। यो राजमार्ग नबन्दा धेरैजना पूर्वी नेपालका धेरैजना मान्छेहरू चाहिँ धेरै सवारी साधनहरू नारायणगढको बाटो हुँदै नारायणगढबाट चाहिँ घुमेर चाहिँ आउनुपर्ने बाध्यता अथवा हेटौँडाबाट नौबिसे निस्किएर चाहिँ त्यसरी आउनुपर्ने बाध्यता थियो भने अहिले चाहिँ यो बाटो बनिसकेपछि, यो सडक निर्माण राजमार्ग निर्माण सम्पन्न भइसकेपछि पूर्वी नेपालका मानिसहरूका लागि, जनताहरूका लागि एउटा ठुलो चाहिँ कोसेढुङ्गा साबित भएको छ। पूर्वतिर चाहिँ हामी सिधै यो बाटो हुँदै हामी उदयपुरको घुर्मी, त्यस्तै गरी खोटाङ, ओखलढुङ्गाका क्षेत्रहरू, भोजपुर, धनकुटा हुँदै हामी माथिल्लो मध्य पहाडी राजमार्ग हुँदै पनि पूर्वतिर जान सक्छौँ भने हामी खुर्कोटबाट फेरि सिन्धुली झरेर, सिन्धुलीबाट के अरे बर्दिवास झरेर बर्दिवासबाट फेरि तराईको राजमार्ग, महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग हुँदै फेरि पूर्वको यात्राहरू गर्न सकिन्छ। त्यस कारणले यो बाटोले गर्दा हामीलाई नारायणगढ अथवा चाहिँ नि हेटौँडा पुग्न पर्ने बाध्यता पूर्वी नेपालका साथीहरूका लागि, जनताहरूका लागि चाहिँ यो बाध्यता चाहिँ हटेको छ। भनेपछि पूर्वी नेपालका पहाडी जिल्लाहरू ओखलढुङ्गा, सोलुखुम्बु, त्यस्तै गरी खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम लगायतका विभिन्न पूर्वी नेपालका पहाडी जिल्लाहरूमा जानलाई पनि यसले सहजता प्रदान गरेको छ। पारिपट्टि पनि हामीले बाटो देखिरहेका छौँ, त्यो भने अहिले राष्ट्रिय गौरवको योजना बनिरहेको छ। मध्य पहाडी राजमार्गको केही भागहरू रहेको छ। त्यो पारीको सुनकोशी नदीभन्दा पारिपट्टिको क्षेत्र चाहिँ रामेछाप जिल्लाका चाहिँ क्षेत्रहरू रहेका छन् र निकै सुन्दर दृश्य रहेको छ। यो बाटो अलिकति जोखिमपूर्ण र साँघुरो भए पनि वातावरणीय हिसाबले अत्यन्त चाहिँ सुन्दर चाहिँ यो यात्रा रहने गर्छ र यो बाटोको यात्रा गर्दा यात्रुहरूलाई पनि आनन्द चाहिँ आउने गर्दछ। बाटो पनि बिग्रिसकेको छैन, अत्यन्त राम्रो बाटो छ र समयको बचत हुने पनि देखिन्छ यो बाटो हुँदै। अलिकति चाहिँ तलपट्टि सुनकोशी नदी साँघुरो बाटो भएको हुँदाखेरिमा ध्यान चाहिँ निकै सावधानीपूर्वक चाहिँ चलाउनु पर्ने अवस्था चाहिँ छ। र स्मरण रहोस् यहाँहरू साथीहरूलाई, यो बाटोमा चाहिँ रातिको समयमा चाहिँ गाडीहरू चाहिँ धेरै कम मात्रामा चल्ने गर्दछन्, किनभने अलिकति जोखिमपूर्ण ठाउँ रहेको हुँदाखेरिमा रातिको समयमा नाइट गाडीहरू चाहिँ अत्यन्त कम चल्ने र कतिपय अवस्थामा त चलाउनै चाहिँ रोक लगाउने अवस्था पनि छ यो बाटो हुँदै। अब हामी चाहिँ यो बेसीतर्फ उन्मुख भएका छौँ र यो बेसी हुँदै हामी चाहिँ खुर्कोट पुग्दछौँ। खुर्कोटबाट चाहिँ रामेछापको मन्थली जाने बाटो चाहिँ छुट्टिएको छ, पुल छुट्टिएको छ। र आज चाहिँ हिजो असोज 12 गतेको बाढीले चाहिँ खुर्कोट जोड्ने पुल पनि बगाइदिएको भन्ने दुःखद समाचारहरू हामीले सुन्न पाउँदछौँ। र यसपालि चाहिँ सुनकोशी नदी, त्यस्तै गरी रोसी खोला, यो बिपी राजमार्ग अन्तर्गत पर्ने ती दुईटा खोलाहरू अलि मुख्य खोलाहरू रहेका छन्। ती खोलाहरू नदीले चाहिँ बिपी राजमार्गका विभिन्न ठाउँहरूमा चाहिँ कटान गरेको अवस्था र कतिपय ठाउँमा चाहिँ नेपाल थोक भन्ने स्थानमा चाहिँ क्षति गरेर चाहिँ बिपी राजमार्गको 50-60 मिटर भागै चाहिँ पुरै बगाइदिएको र यातायात अवरुद्ध बनेको भन्ने दुःखद समाचार सुन्न पाएका छौँ। र यही सुनकोशी नदी, यही रोसी खोला मिसिएर बनेको एउटा ठुलो चाहिँ यो सुनकोशी नदी छ। सुनकोशी नदीले विभिन्न स्थानमा बनाइएका झोलुङ्गे पुलहरू र पक्की पुलहरू, बेली ब्रिजहरू चाहिँ भत्काएर चाहिँ सम्पर्कै विच्छेद गरिएको भन्ने चाहिँ समाचारहरू, दुःख समाचारहरू आइरहेका छन्। त्यस कारणले गर्दा यसपालिको दसैँ निकै नै खल्लो हुने चाहिँ देखिएको छ। यो राजमार्ग अन्तर्गत वारी र पारी यो के अरे यो सुनकोशी नदीले छुट्याइएको विभिन्न भूभागहरू रहेका छन् र यी भूभागहरूको दुःखको रूपमा, एउटा अवरोधको रूपमा, एउटा चाहिँ सम्पर्क यातायातको चाहिँ दुःखको रूपमा चाहिँ सुनकोशी नदी रहेको छ। सुनकोशी नदी वारी र पारी गर्नका लागि विभिन्न स्थानमा झोलुङ्गे पुलहरू रहेका छन्। त्योभन्दा अरू विकल्पहरू अत्यन्त कम रहेको हुँदाखेरिमा पुलहरू, त्यस्ता पुलहरू चाहिँ भत्किँदा बगाइदिँदा चाहिँ अत्यन्त कष्टकर हुने अवस्था आएको छ। र त्यस्ता पुलका संरचनाहरू बनाउन चाहिँ समयको हिसाबले पनि धेरै समय लाग्ने, त्यस्तै गरी लागतको हिसाबले पनि अत्यन्त ठुलो लागत, करोडौँ करोडौँ चाहिँ लागतहरू लाग्ने र समय पनि धेरै वर्षौँ लाग्ने भएको हुँदाखेरिमा ती भत्किएका पुलहरू, ती भत्किएका संरचनाहरू बनाउनका लागि अझै निकै धेरै चाहिँ समय, धेरै धनराशिको खर्च हुने देखिँदा अत्यन्त चाहिँ कष्टकर अवस्था आउन सक्ने चाहिँ देखिन्छ। राज्यको चाहिँ स्रोतहरूको लागि पनि र जनताको सेवा सुविधाको विषयमा पनि यसले चाहिँ निकै ठुलो चाहिँ प्रभाव पार्ने देखिन्छ। अब पनि हामी एउटा चाहिँ सुन्दर ठाउँको यो आउने क्रममा चाहिँ यो उकालो बाटोको चाहिँ यात्रामा छौँ। निकै आकर्षक रहेको छ यो चाहिँ बाटोहरू र सडकका छेउछाउमा चाहिँ डिभाइडरहरू राखिएको छ, मतलब बारहरू चाहिँ राखिएको छ, भित्तामा चाहिँ वाल लगाइएको छ, पक्की वाल लगाइएको छ। त्यस कारण यो विपी राजमार्गको संरचना नै, यसको डिजाइन नै चाहिँ अत्यन्त आकर्षक छ, वैज्ञानिक छ। त्यस कारणले गर्दा यो चाहिँ छुट्टै ढङ्गले बनाइएको छ। अन्य राजमार्गहरूमा चाहिँ यस्तो किसिमको डिजाइनहरू चाहिँ कमै मात्रामा देख्न सकिन्छ। त्यस कारणले यो सबभन्दा यो यात्राको क्रममा चाहिँ एउटा रमाइलो कुरा अथवा आकर्षकको कुरा भनेको यो चाहिँ बाटो पनि रहेको छ। र पूर्वी नेपाल आफैमा एउटा सुन्दर स्थान हो, सुन्दर क्षेत्र हो। पूर्वी नेपालका विभिन्न स्थानहरू पर्यटकीय दृष्टिले अत्यन्त चर्चित र महत्त्वपूर्ण रहेका छन्। त्यसकारणले पूर्वी नेपालको भ्रमण गर्नु भनेको एउटा चाहिँ मान्छेको चाहिँ एउटा सपनाको रूपमा चाहिँ रहने गर्दछ, एउटा इच्छाको योजनाको रूपमा रहने गर्दछ। र पूर्वी नेपाल एउटा पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्त चर्चित स्थान पनि हो पश्चिमको तुलनामा। त्यस कारणले गर्दाखेरिमा पूर्वी नेपालका यस्ता सुन्दर भागहरूलाई हामी चाहिँ हेर्दै अगाडि बढ्दैछौँ। र यसै क्रममा यो रातो डाँडा भन्ने चाहिँ स्थान आइपुगेको छ। पुरै डाँडा नै रातो माटोको चाहिँ रातो माटोले चाहिँ भरिएको छ। यो रातो डाँडा नाम काफी छ। यो पूर्वी यो विपी राजमार्गको यात्राको क्रममा एउटा चाहिँ बसेर चाहिँ खिच्ने, घुम्नै पर्ने अथवा बसेर थकान मार्नै पर्ने एउटा चाहिँ विशेष किसिमको स्थान रहेको छ। यो निकै आकर्षक ठाउँ रहेको छ र विगतमा यहाँ चाहिँ खासै चहलपहल थिएन र यो विपी राजमार्गहरू खोल्दै जाने क्रममा यो अहिले चाहिँ यहाँ चाहिँ नास्ताहरू खाने, थकाइ मार्ने, विश्राम गर्ने र फोटो खिच्नका लागि एउटा चाहिँ आकर्षकको केन्द्र बनिसकेको छ यो चाहिँ रातो डाँडा। यहाँ निकै गाडीहरू चाहिँ यो विपी राजमार्गको यात्राको क्रममा रहने धेरै गाडीहरू, लगभग सम्पूर्ण गाडीहरू चाहिँ कम्तीमा 5-10 मिनटका लागि भए पनि यहाँ चाहिँ एउटै स्थानमा रोकिएर यहाँको मनोरम दृश्य चाहिँ अवलोकन गरेर मात्रै चाहिँ अगाडि बढ्ने गरेको हामीले पाउँदछौँ। र निकै राम्रा राम्रा थुम्काहरू चाहिँ रहेका छन्, हरियाली चाहिँ वातावरण रहेको छ। अनि त्यसमाथि यो विपी राजमार्गको अनुपम चाहिँ डिजाइन एउटा चाहिँ यसैको सुनमा सुगन्धको रूपमा चाहिँ स्थापित रहेको छ यो स्थानहरूको। हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। पारी चाहिँ रामेछापका भूभागहरू देखिएको छ भने हामी अहिले हिँडिरहेको बाटो विपी राजमार्गको बाटो यो चाहिँ सिन्धुली जिल्ला अन्तर्गतको भूभागहरू रहेका छन्। यसरी हामी पूर्वी नेपालको पहाडी जिल्लाहरूको चाहिँ यात्राको क्रममा यस्ता रमाइला दृश्यहरू, यस्तै हरियाली दृश्यहरू देख्न पाउँदछौँ। सुनकोसीको तिरैतिर हामी यात्रा गर्दछौँ र प्रायःजसो नेपालका धेरैजसो बाटोहरू चाहिँ नदी अथवा खोलाका किनारै किनार हुने गरेकाले पनि त्यसै पनि हाम्रो नेपालको यात्रा चाहिँ साह्रै के अरे मनोरञ्जनात्मक, आनन्ददायक रहने गर्दछ। अनि यिनै नदी र खोलाका छेउछाउमा बनेका सुन्दर सुन्दर फाँटहरू, सुन्दर सुन्दर चाहिँ समथर भागहरू र त्यसमा गरिने चाहिँ कृषि खेतीहरू, धानको खेती अथवा चाहिँ तरकारी खेतीहरू, यी चिजहरूले चाहिँ नेपालको चाहिँ सडक यात्रा अत्यन्त सुन्दर हुने गर्दछ।